कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज नयाँ र रोचक प्रसङ्ग लिएर म उपस्थित भएको छु। यहाँहरू सबैले सुनेर मन पराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र के हो वैधव्य योग र कुण्डलीमा कस्तो अवस्थामा यो योग बन्दछ भन्ने प्रसङ्गमा रहेर म कुराकानी गर्नेछु। र आउनुहोस्, पहिला त यसको परिचय र यसका विभिन्न कुराहरू हुन्छन्, यो कुरा म हजुरहरू समक्ष जानकारी गराउँ। ज्योतिषशास्त्र अनुसार जातकको कुण्डलीमा विभिन्न प्रकारका योगहरू बनेका हुन्छन्, जसले जातकको जीवनमा सीधा प्रभाव पार्दछन्। यी विभिन्न योगहरूमध्ये कति योग शुभ हुन्छन् भने कतिपय योगहरू अशुभ हुन्छन्। यस्तै योगहरूमा एउटा योग हुन्छ वैधव्य योग। यो योगले महिलाहरूको कुण्डलीमा अशुभ परिणाम दिने हुन्छ। यो योगको कारण महिलाहरूको विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। र के हो वैधव्य योग भन्दा कसरी बन्दछ यो कुण्डलीमा यो योग भन्ने प्रश्न रहन सक्ला र यसको प्रभाव कम गर्नका लागि के कस्ता उपायहरू गर्नुपर्छ भन्ने यहाँको जिज्ञासा पनि पछि आउन सक्छ। र यी सबै कुराको जानकारी आज हामी यो तपाईलाई यो भिडियो मार्फत गराउँदैछौँ। हजुरहरूले सावधान भएर अन्त्यसम्म सुनेर यसको पूर्ण रूपमा लाभ लिन सक्नुहुनेछ। अब हेर्नुहोस्, यदि कुनै महिलाको कुण्डलीमा वैधव्य वा विधवा योग बनेको छ भने उसको पतिको मृत्यु छिटो हुन्छ, जसको कारण स्त्री विधवा हुन्छन् र जीवनमा यो योग धेरै अशुभ साबित हुन आउँछ। तसर्थ यो योग कुण्डलीमा धेरै परिस्थितिबाट बन्दछ। आज हामी तपाईलाई त्यो सबै स्थितिको बारेमा बताउँछौँ जसबाट वैधव्य योग बन्दछ। यदि सप्तम भावको स्वामी मंगल रहेको छ र शनिको तृतीय, सप्तम वा दशम दृष्टि त्यहाँ परेको छ भने वैधव्य योग बन्दछ। फेरि यसलाई सुन्नुहोला, हजुरहरूले बुझ्नुहोला। यदि सप्तम भावको स्वामी मंगल रहेको छ र शनि तृतीय अथवा सप्तम वा दशम दृष्टिबाट त्यहाँ देख्दछ शनिले भने वैधव्य योग बन्दछ। र त्यसै गरी यदि सप्तमेशको सम्बन्ध शनि मंगलसँग बन्दछ र सप्तमेश निर्बल रहेको छ भने पनि विधवा योग बन्दछ। र त्यस्तै यदि कुनै स्त्रीको कुण्डलीमा सप्तम भावमा मंगल पाप ग्रहले युक्त छ तथा पाप ग्रह सप्तम भावमा स्थित मंगललाई देख्दछ भने वैधव्य योग बन्दछ। फेरि यसलाई एकचोटि विचार गर्नुहोला। यदि कुनै स्त्रीको कुण्डलीमा सप्तम भावमा मंगल पाप ग्रहले युक्त छ र त्यसै गरी पाप ग्रह सप्तम भावमा स्थित मंगललाई देख्दछ भने पनि वैधव्य योग बन्दछ। यो भनेको चाहिँ श्रीमानको मृत्यु हुन सक्ने योग हो। र जुन महिलाको कुण्डलीमा सप्तम भावमा मंगल पाप ग्रहले युक्त भएर रहेको छ र त्यसै गरी पाप ग्रहले सप्तम भावमा स्थित मंगललाई देख्दछ भने पनि वैधव्य योग बन्दछ। र त्यसै गरी अर्को रहेको छ, चन्द्रमाबाट सातौं वा आठौं भावमा पाप ग्रह बसेको छ भने र मेष र वृश्चिक राशिमा बसेको राहु आठौं वा बाह्रौं स्थानमा छ भने वृष, कन्या एवं धनु लग्नलाई वैधव्य योग बन्दछ। यो चाहिँ धनु र कन्या लग्नको लागि बन्नेवाला, वृष कन्या मतलब वृष लग्न, कन्या लग्न र धनु लग्नमा बन्नेवाला वैधव्य योग हो। मतलब चन्द्रमाबाट सातौं वा आठौं भावमा पाप ग्रह बसेको छ भने र त्यसै गरी मेष वृश्चिक राशिमा बसेको राहु आठौं वा बाह्रौं स्थानमा छ भने कसको लागि यसले फलिफाप नगरेर अशुभ फल दिन्छ भन्दा वृष, कन्या र धनु लग्नमा यो स्थितिमा वैधव्य योगको सृजना बन्दछ अथवा सृजना हुन्छ। र त्यसै गरी सप्तम भावमा पाप ग्रह रहेको छ तथा चन्द्रमा छैटौं वा सातौं भावमा छ भने पनि वैधव्य योग बन्दछ। यदि कुण्डलीको सप्तम भावमा पाप ग्रह रहेको छ र चन्द्रमा छैटौं वा आठौं भावमा छ भने पनि वैधव्य योग बन्दछ। र त्यसै गरी अर्को छ, यदि मकर लग्न छ भने र सप्तम भावमा कर्कट राशिमा सूर्य मंगलको साथमा रहेको छ र चन्द्रमा कमजोर रहेको छ भने पनि वैधव्य योग बन्दछ। कुरो बुझ्दै हुनुहुन्छ? अझ फेरि ध्यान दिएर हेर्नुहोस् है। यदि मंगल लग्नमा छ भने र सप्तम भावमा कर्कट राशिमा सूर्य मंगलको साथमा रहेको छ र चन्द्रमा चाहिँ कमजोर रहेको छ भने पनि वैधव्य योग बन्दछ, मतलब श्रीमानको मृत्यु हुने योग बन्दछ। त्यसकारण अब अर्को एउटा रहे, अर्को एक दुईटा छन्, त्यो पनि म हजुरहरूलाई जानकारी गरौँ। यदि लग्न एवं सप्तम भावमा पाप ग्रह रहेका छन् भने पनि वैधव्य योग बन्दछ। यो भनेको अब श्रीमानको मृत्यु मात्र नहुन सक्छ, यसले वैधव्य भनेको भनौँ न श्रीमानबाट वियोगको पीडालाई सहनुपर्ने पनि बनाउन सक्छ। सामान्यतया यो आकलन हो, यसले डिभोर्सका केसहरू पनि बनाउन सक्छ हैन। त्यसकारण यदि लग्न एवं सप्तम भावमा पाप ग्रह रहेका छन् भने पनि वैधव्य योग बन्दछ, यसरी बताउँछ। जे होस् सम्बन्धमा अलिकति टकराव हुन सक्ने र सम्बन्धबाट अथवा श्रीमान सम्बन्धी सामान्य रोग आदिको भए पनि गराउन सक्दछ। र त्यसै गरी अब यदि षष्ठम एवं अष्टम भावको स्वामी षष्ठम वा व्यय भावमा पाप ग्रहका साथमा हेर्नुहोस् अब रहेको छ भने पनि वैधव्य योग बन्दछ। मतलब छैटौँ र आठौँ भावको स्वामी छैटौँ र बाह्रौँ भावमा पाप ग्रहका साथमा रहेको छ भने पनि वैधव्य योग बन्दछ। त्यसकारण यी र यस्ता योगहरूले पारिवारिक जीवनमा भनौँ हैन, घर परिवारको क्षेत्रमा ठुलै हानि नोक्सानी बनाउन सक्ने भएका कारणले गर्दा यस्ता योगहरूको विषयमा यहाँहरूले जानकारी लिनु आवश्यक हुन सक्दछ अथवा आवश्यकता पर्न सक्दछ भनेर मैले यो हजुरहरूको जानकारीको लागि यो भिडियो बनाइरहेको छु। र यसलाई ध्यानपूर्वक सुनेर आफ्नो कुण्डलीमा यदि यस्ता योगहरू छन् भने के गर्ने भन्ने विषयमा अब उपायहरू हामी बताउँछौँ, हजुरहरू सुन्नुहोला। अब हेर्नुहोस् है, जुन महिलाको कुण्डलीमा यो योग बनेको छ उसले 5 वर्षसम्म गौरीको पूजा गर्नुपर्दछ र यसका साथै महिलाले आफ्नो विवाहभन्दा अगाडि कुम्भ विवाह गर्नुपर्दछ। मतलब कुम्भ भनेको घडा आदिसँगको जो विधान हुन्छ त्यही विधिपूर्वक कुम्भ विवाह गर्ने चलन रहेको छ। र यदि कुनै महिलालाई आफ्नो विवाह पछाडि वैधव्य योग बारेमा थाहा हुन्छ भने उनले मंगल र शनि ग्रहसँग सम्बन्धित उपायहरू गर्नुपर्दछ। बृहस्पति ग्रहको शुभ प्रभावको लागि बृहस्पतिको पूजा पनि गर्नुपर्दछ। यसका साथै भगवान शिवको पूजा अर्चना गर्नुपर्दछ। यस्ता महिलाले आफ्नो घरको मुख्य द्वारमा आँपको पातको तोरण लगाउनु पर्दछ र त्यो आँपको पातलाई हरेक 15 दिनमा बदलिनु पर्दछ। त जीवनमा यस्ता अरिष्टकारी योगहरू बिस्तारै नष्ट भएर जानेछन्। यी थिए राम्रा र सजिला उपायहरू जो तोरण तपाई हामी सबैले लगाउन सक्दछौँ। त्यसकारण आफ्नो यदि वैधव्य योग परेको छ र श्रीमानसँगको सम्बन्ध नराम्रो भएको छ भने पनि यो उपायहरू अपनाउन तपाईहरूले सक्नुहुनेछ भन्दै आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमबाट म प्रस्तोता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।